Postcard, okay.
के हो छोरो यो? ड्याडीलाई दिनले हो?
यो दसैँको card हो।
हो, ड्याडीलाई दिनले हो?
होइन, दसैँको हो।
हो र? कहाँ ल्याएको छोरो?
स्कुलबाट ल्याएको।
स्कुलबाट ल्याएको? Okay.
Daddy खोल्नुहोस् त।
ओहो ल, के रहेछ हेरौँ न, यता राखेर हेरौँ ल।
यहाँ काँचा।
स्कुलबाट आयो।
Daddy अब यो भन्नुहोस् के।
Wishing you a joy and happiness during this festival season रे। Happy Dashain.
अनि Daddy, चङ्गा पनि उडाउनु पर्छ।
okay. हो, चङ्गा भोलि पर्सि उडाउने नि है छोरो।
Daddy दसैँमा उडाउनु।
आइसकेको छ, अघि बोकौँ त।
ए ल ठिकै छ नि त, बोकाउन नि त।
किन त्यस्तो?
ओहो ल, एकचोटि नाच छोरो।
सानो।
ल ल, thank you. चाहिँ छोरोले ल्याएको card होइन त छोरो? चिनो post card. Okay. यो देख्दै गर्दाखेरि चाहिँ मलाई पहिला पहिला स्कुलमा चाहिँ हामी दसैँको बेलामा चाहिँ के गर्थ्यौँ भने एकअर्का साथीहरूलाई चाहिँ card टक्क लेखेर दिन्थ्यौँ, अनि अरू पनि साटासाट गर्थ्यौँ कि। So यो हेर्दाखेरि चाहिँ मलाई त्यो अनुभूति भयो साथीहरू। So छोरोले ल्याएको रहेछन् स्कुलबाट, जस मलाई खुसी लाग्यो। जस old कुराहरू पनि मलाई memories भयो, old कुराहरू पनि मलाई reminder भयो, जस खुसी लागेछ। अनि यता चाहिँ हाम्रो के पाक्दैछ नानी? यो मासु पाक्दैछ, chicken. Okay, यहाँ हाम्रो खाना पाक्दैछ, यता मासु पाक्दैछ भने यता चाहिँ म यहाँ लसुन केलाउँदैछु अलिकति। पुग्यो?
पुग्यो, मजाले पुग्यो।
ल ठिक छ। अनि यता चाहिँ चिया खानुपर्ने हुन्छ सबैभन्दा पहिला, त्यही हो होइन त छोरो?
जाऊ जाऊ जाऊ, तिमी यता नआऊ,
छोरो त चिया खाने गरेको छैन होइन?
उता लगेर फाले।